नआत्ताउ न बा, तिमीलाई खुसी दिन तिम्रा सन्तान छन् नि। तिम्रा पैतालामा कति फोरा उठे होलान्, कति हात काटे होलान्। तिम्रो त्याग सुनेर सायदै कोही होलान् जसका आँखा नरोलान्। बा, यो शब्दमा लुकेको आत्मीयतालाई म कसरी बयान गरौँ र? मेरो जीवनको पहिलो गुरु भगवान रूपी उनका लागि केही गर्न म किन पछि हटु र? तिम्रो बारे कविताका केही हरफ होइन, विशाल महाकाव्य लेखे पनि कम हुन्छ, देखाउन भन्न पो सक्दिनँ। तर बा, तिमीलाई केही हुँदा, तिमी दुखी हुँदा निकै मन दुख्छ। अहिले पो केही गर्न सकेको छैन, तर केही समय पर्खन। गर्वले मेरो सन्तान हो है भन्ने हैसियतको म भन्नेछु। कमजोर हुँदा तिमीलाई हेपेका सहाराको मुखबाट काश हाम्रो पनि सन्तान यस्तै भइदिएको भए भन्ने म पक्कै भन्नेछु। आशीर्वाद दिनुभयो। महँगो महँगो उपहार बोकेर तिम्रो अगाडि आउनुभन्दा नि मलाई त तिम्रो त्यो मुहारको अँध्यारोपन, मलाई बोक्दा बोक्दै खिएको तिम्रो त्यो काँध अनि चार ठाउँमा टालेर लगाएको वस्त्रलाई फेर्न सक्ने असल योग्य सन्तान बन्न सकौँ। ह्याप्पी फादर्स डे बा।